ल हेलो नमस्ते। हेलो, ल हेलो सबैलाई नमस्कार। आजको लेक्चरमा that is हामीले आजको लेक्चरमा के पढ्दैछौँ that is ब्रायोफाइटको बारेमा पढ्दैछौँ है। सबभन्दा पहिला हामीले ब्रायोफाइटको जनरल क्यारेक्टरिस्टिक्सहरू पढ्छौँ, त्यसपछि मार्केन्सियाको बारेमा कुरा गर्छौँ। त्यसको क्यारेक्टर पहिला पढ्नु जाउँ। ब्रायोफाइट्सहरू के हो त एक्चुअली? पहिलोचोटि है, चित्रमा पनि देख्न सक्छौँ, पहिलोचोटि ल्यान्डमा इनहेबिटेन्ट भएको है, पहिलोचोटि यो जमिनमा आएका प्लान्टे ग्रुपका चाहिँ के हुन् एक्चुअली यिनीहरू ब्रायोफाइट्सहरू हुन्। योभन्दा अगाडि हामी एल्गी पढाएको थियौँ। एल्गीहरू प्रायः जसो के थियो, एक्सक्लुसिभली पानीमा हुने थियो। तर पहिलोचोटि यहाँ के आए यिनीहरू यो ल्यान्डमा आए। पहिलोचोटि ल्यान्डमा इनहेबिटेन्ट गर्नेहरू के हो, ब्रायोफाइट्सहरू हो। तर यिनीहरूको रिप्रोडक्सनको लागि, यिनीहरूको सेक्सुअल लाइफ साइकलको लागि के हुन्छ, that is पानी चाहिन्छ। Water is essential for fertilization. Water फर्टिलाइजेसनको लागि एकदम एसेन्सियल हो। त्यस कारणले यिनीहरूलाई हामी एम्फिबियन पनि भन्छौँ है। यिनीहरूलाई हामीले के भन्छौँ, amphibian of the plant kingdom भन्छौँ। प्लान्ट किङडमको एम्फिबियन्सहरू भनेर कसलाई चिन्छौँ हामीले, ब्रायोफाइटलाई चिन्छौँ। किन? ल्यान्डमा छ यिनीहरू, तर के गर्छ एक्चुअली तिम्रो that is फर्टिलाइजेसनको लागि पानी चाहिन्छ। पानीमा पनि डिपेन्ड छ, प्लस ल्यान्डमा पनि छ। That is amphibian of the plant kingdom हो। पहिलोचोटि ल्यान्डमा इनहेबिटेड भएका भए। र अर्कोचोटि अर्को के जान्नु पर्यो, यिनीहरू इम्ब्रायोफाइट्सहरू है, इम्ब्रायो हुने हो। यिनीहरू इम्ब्रायो हुने, पहिलोचोटि इम्ब्रायो हुने के हो, ब्रायोफाइट्स हो। र एट्राकियोफाइट्स भनेको भास्कुलर प्लान्ट्स होइनन्, अभास्कुलर हो। एब्सेन्स अफ के हुन्छ, that is vascular plants होइन, एब्सेन्स अफ भास्कुलर टिस्यु। यहाँ के हुन्छ, एब्सेन्स अफ भास्कुलर टिस्यु हुन्छ। अब विद्यार्थीको मनमा क्वेसन आउँछ के, सर भास्कुलर टिस्यु एब्सेन्स हुन्छ भने केले कन्डक्सन गर्छ त? के चिज त चाहियो कन्डक्सन गर्नको निम्ति हो। यिनीहरूमा के हुन्छ, कन्डक्सनको निम्ति युनिभर्सल प्लान्ट टिस्यु के हो, सुनेको छौ? युनिभर्सल प्लान्ट टिस्यु के हो, प्यारेन्काइमा हो। हो, यिनीहरूमा के हुन्छ, प्यारेन्काइमाटस टिस्यु हुन्छ। That is for conduction. Vascular tissue होइन, यिनीहरूमा भास्कुलर त्यो जाइलम फोइलम हुँदैन, एभास्कुलर एट्राकियोफाइटा। र यिनीहरू इम्ब्रायोफाइट्स, पहिलोचोटि इम्ब्रायो हुने कहाँ हो एक्चुअली, ब्रायोफाइट्समा हो। तर यिनीहरूमा चाहिँ कन्डक्सन गर्नु पर्यो भने के रहेछ, यिनीहरूमा कन्डक्सन गर्नु पर्यो भने चाहिँ प्यारेन्काइमाटस टिस्युको प्रेजेन्स हुन्छ। त्यसले के हुन्छ एक्चुअली, that is conduction हुन्छ है। त्यसले गर्दा के हुन्छ, कन्डक्सन हुने हो। अब यहाँ हेर अर्को के हुन्छ, पहिलोचोटि हेटेरोमर्फिक अल्टरेसन अफ जेनेरेसन हुने हो। यसको मिनिङ के हो भन्दाखेरि पहिलोचोटि चाहिँ स्पोरोफाइट ग्यामेटोफाइट भनेर छुट्टा छुट्टै हुन्छ होइन। Clearly sporophytic generation, clearly gametophytic generation हुने, हेटेरोमर्फ दुईटा फरक फरक लाइफ साइकल आउने, त्यो के हो एक्चुअली हेटेरोमर्फिक हो। त्यो heteromorphic type of life cycle पहिलोचोटि alternation of generation heteromorphic, that is sporophyte gametophyte, यस्तो चाहिँ अल्टरनेटली आउने के हो एक्चुअली पहिलोचोटि यही हो। ल हेर ब्रायोफाइट्सको स्टडीलाई के भन्ने भन त, ल ब्रायोलोजी भनिन्छ है। ब्रायोलोजी, ब्रायोफाइट्सको स्टडीलाई हामी के भन्छौँ, ब्रायोलोजी भन्छौँ। फादर अफ ब्रायोलोजी भनेर हटविकलाई चिनिन्छ। हटविक भन्ने वैज्ञानिक होइसिन्छ, that is उहाँलाई चिनिन्छ father of that is bryology भनेर हटविकलाई चिनिन्छ है। ल, यिनीहरू त क्रिप्टोगेम्स हो नि, फ्लावरिङ प्लान्ट त होइन फेरि। ओके, अब प्लान्ट बडी कस्तो छ त? यिनीहरूको प्लान्ट बडी कस्तो छ त? प्लान्ट बडी कस्तो खालको हेरेपछि प्राय जसो प्लान्ट बडी के हुन्छ? थ्यालस हुन्छ, थ्यालोइड हुन्छ। थ्यालस भनेको चाहिँ रुट, स्टेम यस्तो नछुटिएको थ्यालस हुन्छ। यो प्रायः जसो लिभर ओट्समा है, लिभर ओट्सहरूमा थ्यालस हुन्छ क्या बढी चाहिँ लिभर ओट्समा। अनि त्यसपछि तिम्रो अर्को हर्न ओट्स सुनेको छौ, हर्न ओट्स। यिनीहरूको क्लासिफिकेसन छ कि जस्तै लिभर ओट्स भनेको हेपाटिक अप्सिडा हो, मार्केन्सिया हुने कहाँ हो एक्चुअली लिभर ओट्सहरू हो। जस्तो तिम्रो मार्केन्सिया हुन्छ नि, यो मार्केन्सिया हुने कहाँ हो? लिभर ओट्समा। अनि तिम्रो that is यो एन्थोसेरस भन्ने छ नि, एन्थोसेरस हो, एन्थोसेरस हुने कहाँ हो एक्चुअली हर्नोट्समा हो। भनेपछि यिनीहरूमा के हुन्छ? प्लान्ट बडी थ्यालस हो र तर मसेस हुन्छ नि, ब्रायोफाइटामा मात्रै मसेसहरू, ब्रायोप्सिडाहरू, फ्युनेरियाहरू हो। यस्तोमा के हुन्छ? प्लान्ट बडी चाहिँ डिफ्रेन्सिएट हुन्छ स्टेम, लिफ लाइक स्ट्रक्चरहरूमा हो। यसमा के हुन्छ? ब्रायोप्सिडामा, ब्रायोप्सिडा that is फ्युनेरिया हुन्छ नि, हो यो फ्युनेरियाहरूमा के हुन्छ? That is stem, rhizoids, leaves यस्तो कुराहरूमा छुट्टिएको हुन्छ। भनेपछि के बुझ्यो कि त अब यिनीहरूमा के हुँदो रहेछ? थ्यालस कि त भन्दाखेरि फोलियोस टाइपको अलिकति चाहिँ एडभान्स यहाँ देखिरहेको छ नि तल चित्रमा पनि हेर त, यहाँ चाहिँ अलिकति इरेक्ट छ, यो मसेसहरू देखाइरहेको छ नि चित्रमा। र यहाँ हेर मैले अल्टरनेसन अफ जेनेरेसन हुन्छ भने, तर डोमिनेन्ट फेज के हो? प्लान्ट बडी के हो actually? Plant body is gametophyte. Plant body के हो? ग्यामेटोफाइट हो है, ह्याप्लोइड हुन्छ, that is N number of the chromosome भएको हुन्छ, ह्याप्लोइड हो। प्लान्ट बडी भने मेन डोमिनेन्ट बडी भनेको चाहिँ इन्डिपेन्डेन्ट बडी भनेको के हो? ग्यामेटोफाइट हो। मार्केन्सिया, फ्युनेरियामा these are के हो? ग्यामेटोफाइट्स, these are ग्यामेटोफाइट्सहरू हुन् है। मेन बडी is gametophytes हो। ल हेर अब यहाँ, अब सब प्राय जस्तो पहिलोचोटि ल्यान्डमा भएका हुन्, पहिलोचोटि ल्यान्डमा भएका भएपछि टेरिस्ट्रियल त हुनु पर्यो। Most of the bryophytes are terrestrial, तर कुनै कुनै एक्वाटिक पनि छन् है। जस्तै रिसे पानीमा हुने भने हो नि त, यो त एक्वाटिक त पानीमा हुने हो। तिमीहरूले यो जान्न मन लाग्यो, अब तिमीलाई घोक्दाखेरि पनि आएन, यस्तो भयो भने यसरी सम्झिन सक्छौ। कहिलेकाहीँ चाहिँ हामी रिस उठ्छ नि, हो रिस उठ्यो भने हामी के गर्छौँ थाहा छ? एक गिलास पानी खान सक्छौँ। हो पानी खाने भने एक्वाटिक भयो, रिस उठ्ने सबै रिस सम्बन्धी नाम आउँछ क्या यहाँ। हेर त, रिसिया, रिसियोकार्पस, रिएला, सबै रिस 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 आछ नि त। हो रिस उठ्दा पानी खाऊ मजाले, त्यहाँ एक्वाटिक भयो। कहिलेकाहीँ चाहिँ रिस उठ्यो भने तिमीले त्यो गर्न सक्छौ, के हो रिस कम गर्ने क्याप्सुल पनि खान सक्छौ नि त। हो मतलब त्यहाँ एउटा कुरा आउँछ कि एकछिनपछि, यो यिनीहरूमा क्याप्सुल हुन्छ नि, यो रिसिया, रिसियोकार्पस, रेलामा, यिनीहरूमा के आउँछ तिम्रो यो स्पोरोफाइटमा चाहिँ तिनवटा भाग हुन्छ, फुट सिटे क्याप्सुल भन्ने, यहाँ क्याप्सुल मात्रै हुन्छ, पछि रिपिट हुन्छ, आत्तिनु पर्दैन है। क्याप्सुल ओन्ली हो यसमा प्रेजेन्ट हुने यिनीहरूमा। जति मैले भने रिसिया, रिसोकार्पस भने नि, यिनीहरूमा क्याप्सुल मात्र हुन्छ स्पोरोफाइटमा। यसरी सम्झिने, पानी खायो रिसाउँदा अथवा कहिलेकाहीँ क्याप्सुलै सहित खायो पानीमा, that is Riccia, Ricciocarpus, Rella are aquatic. सबभन्दा लार्जेस्ट ब्रायोफाइट भनेको डाउसनिया हो, ठुलो डाउसनिया, अस्ट्रेलियन मस पनि भन्छ यसलाई चाहिँ, अस्ट्रेलियन मस डाउसनिया है। सबभन्दा ठुलो मस के हो? डाउसनिया। लङ्गेस्ट हुन्छ डाउसनिया, ठुलो अस्ट्रेलिया, अब यो देश त ठुलो हो नि त अस्ट्रेलिया, धनी छ, यसरी सम्झिनु हुन्छ अलिकति। That is Downsia, Australian moss. Longest bryophyte के हो? हामी फाउन्टेन पेनले कति लामो लेख्न सक्थ्यौँ नि, फाउन्टेन पेनले लेख्ने फोन्टानेलिस, फोन्टिनालिस भने के हो? लङ्गेस्ट हो, लामो हो एकदम लेखेको लेखाइ। स्मलेस्ट ब्रायोफाइट के हो थाहा छ? स्मलेस्ट ब्रायोफाइट के होला भन्न सक्छ? स्मलेस्ट ब्रायोफाइट के हो? जुप्सिस हो है। जुप्सिस के हो? स्मलेस्ट ब्रायोफाइट हो। अब हेर यहाँ ब्रायोफाइट्सहरूमा के हुन्छ? सेक्स अर्गेन हुन्छ नि, हो सेक्स अर्गेनहरू के हुन्छ हेर, पहिला हामी एल्गीमा पढ्दाखेरि के थियो, यो एल्गीमा पढ्दाखेरि ज्याकेट लेयर हुने यस्तो हुन्थेन, युनिसेलुलर थियो। पहिलोचोटि स्टक हुने सेक्स अर्गनहरू चाहिँ स्टकमा आउँछ, केहीले होल्ड गरे हुन्छ, स्टक्ड हुन्छ, मल्टिसेलुलर हुन्छ र ज्याकेट लेयरले चाहिँ के हुन्छ, कभर गरे हुन्छ। सेक्स अर्गन्सहरू multicellular single layer of sterile jacket cell हो। हेर ज्याकेटेड सेक्स अर्गन्सहरू यहाँ चाहिँ multicellular jacket is very very important question in the entrance. That is यी के रहेछ यिनीहरू चाहिँ that is sterile jacket सेलले cover गरेको मल्टिसेलुलर ज्याकेटेड सेल सेक्स अर्गन्सहरू हुन्छ। मेल सेक्स अर्गन भनेको के हो? एन्थ्रिडिया हो है, एन्थ्रिडियामा हो नि त त्यो एन्थ्रिडिया। त्यो एन्थ्रिडियाहरू कहाँ हुन्छ? एन्थ्रिडियम भन्ने घर हुन्छ, त्यहाँ हुन्छ। त्यो चाहिँ यो मेल स्टक के मेल चाहिँ सेक्स रिप्रोडक्टिभ अर्गन हुन्छ नि, हो त्यसमा चाहिँ एन्थ्रिडिया हुन्छ। र त्यो एन्थ्रिडियालाई चाहिँ बोक्ने जुन स्टक हुन्छ नि त्यो के हो? स्टकलाई हामी फोर भन्छौँ है, फोर के ग्यामेटोफोर हुन्छ, एन्थ्रिडियो फोर हुन्छ मेल भएपछि। मेल भएपछि के हुन्छ? एन्थ्रिडियो फोर हुन्छ है, एन्थ्रिडियो फोर। जस्तै यहाँ चित्रमा हेर त, यहाँ हेरे चित्रमा हेर त, यहाँ हेर यो मेल छ नि, हेर यो मेलको एन्थ्रिडियो फोर भने यो स्टक के, किन सेक्स अर्गन छ स्टक छ, यो फोर छ, यो लट्ठी जस्तो, यो चाहिँ स्टक हो, एन्थ्रिडियो फोर हो, यसले माथि होल्ड गरे हुन्छ। फिमेलको भएपछि के हुन्छ? आर्किगोनियो फोर हुन्छ। मेलको चाहिँ एन्थ्रिडियो फोर रहेछ र एन्थ्रिडिया चाहिँ क्लब सेपको हुन्छ है, एन्थ्रिडिया चाहिँ क्लब सेपको हुन्छ। जुन त्यो होल्ड गर्ने फोर चाहिँ एन्थ्रिडियो फोर हो, क्लब सेप हुन्छ एन्थ्रिडिया चाहिँ। फिमेल सेक्स अर्गन के हो? आर्किगोनिया हो, आर्किगोनिया हो। र यिनीहरू के हुन्छ? यो आर्किगोनियम are flag shaped हुन्छ, फ्ल्याग सेप्ड हुन्छ आर्किगोनियाहरू। र चाहिँ के हुन्छ, यो पनि स्टकले होल्ड गरेको हुन्छ नि, projected by stalk known as के हुन्छ? आर्किगोनियोफोर, आर्किगोनियोफोर हो है, त्यो के हो? आर्किगोनियोफोर हो। मेलको एन्थ्रिडियोफोर, फिमेलको आर्किगोनियोफोर हो। र फिमेलको आर्किगोनिया चाहिँ फ्ल्याग सेपको हुन्छ, चित्रमा पनि देखाइएको छ। हेर फेरि अब यहाँ हेर, यो फिमेलको चाहिँ आर्किगोनियम देखाएको हो। यहाँ हेर यो आर्किगोनियम चाहिँ के हुन्छ, के के हुन्छ यसमा सेलहरू ख्याल गर्नुपर्छ, हामी इन्डिभिजुअल पढ्दा रिपिट चाहिँ हुन्छ, अहिले पनि ध्यान राख है। आर्किगोनियम फ्ल्याक्स जस्तो छ, ठिक छ। यहाँ तल शून्यको भाग छ नि, यो भाग भनेको भेन्टर हो, भेन्टर यस्तो सोलन भागलाई हामी भेन्टर भन्छौँ। भेन्टरभित्र के हुन्छ? एक सेल हुन्छ, भेन्टरभित्र लार्ज एक सेल हुन्छ। भेन्टर आफैमा सोलन हो। भेन्टरतिरको लेयरहरू हेर, दुई लेयरको सेलहरू हुन्छ भेन्टरतिर। यहाँ हेर त देखिरहेको छु भेन्टरतिरको सेलहरू, एक लेयर दुई लेयर अलि डबल लेयर सेलहरू छ नि त भेन्टरतिर चाहिँ, भेन्टरको एरियातिर। र भेन्टरको रिजनमा के हुन्छ? भेन्टर क्यानल सेल हुन्छ, जुन त्यो क्यानल हुन्छ पाइपलाइन जस्तो हो, त्यहाँ हुनेलाई भेन्टर क्यानल सेल भन्छौँ। र भेन्टर क्यानल सेल क्या चाहिँ यहाँ एउटा मात्रै हुन्छ। हेर है, भेन्टर क्यानल सेल चाहिँ एउटा हो, एउटा मात्रै भेन्टर क्यानल सेल। हेर ट्युब नेक, यो भेन्टर क्यानल सेल छ नि, भेन्टर क्यानल सेल यो के हो? एउटा भेन्टर क्यानल सेल हुन्छ। र जुन ट्युबुलर स्ट्रक्चर छ लङ ट्युब जस्तो, त्यो भने नेक हो, नेक घाँटी जस्तो भयो नि हो, त्यो नेकमा नि नेक सेल्सहरू हुन्छ, रोज अफ सेल, छवटा रो जतिको सेलहरू हुन्छ नेक सेलहरू। र भित्र चाहिँ के हुन्छ फेरि नेक क्यानल सेल हुन्छ। बाहिर रोको सेल चाहिँ नेक सेल हो, अनि भित्र जुन जो पाइप जस्तो छ त्यो भित्र हुने चाहिँ सेलहरू छ neck canal cell. Neck canal cell चाहिँ 4 देखि 10 हुने हो र 4 देखि 6 हुन्छ नि मार्केन्सियामा, मार्केन्सियामा that is 4 देखि 6 हो। र 6 देखि 10 कहाँ हुन्छ? फ्युनेरियामा हुन्छ है। 6 देखि 10 कहाँ हुन्छ? फ्युनेरियामा हुन्छ। यो मार्केन्सिया फ्युनेरियामा पढ्दा फेरि आउँछ, तर you have to know very well, it's very important. हेर है, नेक क्यानल सेल भनिरहेको छु मैले, नेक सेल बाहिरको हो, नेक सेल 6 रोज हुन्छ, ठिक छ। नेक क्यानल सेल चाहिँ के हुन्छ? 4 देखि 10 हो। 4 देखि 6 चाहिँ मार्केन्सियामा हो हैन, 6 देखि 10 के हो? फ्युनेरियामा हो। र यो जुन आर्किगोनियम छ नि, यो आर्किगोनियम भन्ने कुरा चाहिँ जुन फ्ल्याग सेपको बन्यो त्यो इरेक्ट हुन्छ फ्युनेरियामा, फ्युनेरियामा इरेक्ट हुन्छ र मार्केन्सियामा के हुन्छ? त्यो इन्भर्टेड हुन्छ। म एकछिनमा सिकाउँछु सम्झिने तरिकासहित। मार्केन्सियामा के हुन्छ? त्यो इन्भर्टेड हुन्छ। पहिला चाहिँ इन्भर्टेड हुन्छ मार्केन्सियामा, पछि फर्टिलाइजेसन पछि इरेक्ट हुन सक्छ। पहिला चाहिँ इन्भर्टेड हुने हो मार्केन्सियामा। अब सेक्सुअल रिप्रोडक्सन भन्ने कुरा चाहिँ उग्यामस टाइप हो। यहाँ मेलको एन्थ्रिडिया छ, फिमेलको आर्किगोनियम छ। ओके, र यहाँ चाहिँ के हुन्छ, हामी फिमेलको त पढ्यौँ, फिमेलको त पढ्यौँ नि त हामीले, फिमेलको त हामीले पढ्यौँ नि त। फिमेलमा के पढ्यो भन्दाखेरि तिम्रो that is फिमेलको केसमा हामी आर्किगोनियम कस्तो छ त्यस्तो पढ्यौँ। मेलमा चाहिँ जुन एन्थ्रिडिया छ नि त्यहाँभित्र के हुन्छ, that is तिम्रो अब एन्ड्रोसाइट सेल हुन्छ। एन्ड्रोसाइट सेल पछि के बन्छ? स्पर्म अथवा एन्थेरोजोइड्स बन्छ। र एन्थेरोजोइड्स के हुन्छ यहाँ बाइफ्ल्याजिलेटेड हो है। देख त यता हेर त चित्रमा, यो बाइफ्ल्याजिलेटेड हो। र यो के भएको छ? कर्भड भएको छ नि, कर्भड, हेरे कर्भड भएको छ, त्यहाँ अलिकति कर्भ छ, अलिकति घुमेको छ, बाइफ्ल्याजिलेटेड हुन्छ that is यहाँ स्पर्म। र यिनीहरू के हुन्छ? केमोट्याक्टिकल्ली अट्र्याक्टेड हुन्छ के। यहाँ फिमेलले चाहिँ आर्किगोनियाबाट म्युसिलेजहरू हैन, फिमेलले चाहिँ के गर्छ? म्युसिलेजहरू सेक्रेट गर्छ, म्युसिलेज, सुक्रोज है, अनि पोटासियम, यिनीहरू प्रोटिन, यस्ता चिजहरू के हुन्छ? सेक्रेट हुन्छन् हो। मेनली प्रायः जसो ठाउँमा सुक्रोज हुन्छ है, कसै कसैमा चाहिँ प्रोटिन र पोटासियम हुन्छ। यिनीहरूले के गर्छ? फिमेलले यति सेक्रेट गर्छ। फिमेलले यहाँ चाहिँ हाम्रोतिर के हुन्छ? केटाले केटीलाई पटाउनु पर्यो भने चक्लेट दिने, ग्लुकोज सुक्रोज के के दिनुपर्छ। तर यहाँ चाहिँ के हुन्छ? फिमेलले केटालाई बोलाउनलाई त्यस्तो लोभ भ्याउँछ क्या, सुक्रोजहरू, प्रोटिनहरू, पोटासियमहरूतिर लोभ भ्याउँछ। अनि त्यो बाइफ्ल्याजिलेटेड एन्थ्रोजोइड चाहिँ लोभ भएर चाहिँ जान्छ फिमेलतिर। पानी चाहिन्छ नि फेरि, water is essential for the movement. यो बाइफ्ल्याजिलेटेड छ, वाटर चाहिँ चाहियो नि त, यसको मुभमेन्टको लागि के हुन्छ? वाटर is essential हो फर फर्टिलाइजेसन। किन यो मुभमेन्ट भएर जानु पर्यो नि त, पानी चाहियो नि त। त्यस कारण चाहिँ अघि भने हामीले that is यो एम्फिबियन भनेर, पानी त नभएर हुँदैन फर्टिलाइजेसनको लागि। यसरी मेलहरू चाहिँ सोधिरहेको छ क्वेसन, मोटाइल बाइफ्ल्याजिलेटेड कर्भड खालको यो एन्थ्रोजोइड्स हुन्छ, which are chemotactically attracted by archegonia. अब जब तिम्रो रिप्रोडक्सन हुन्छ नि, फर्टिलाइजेसन हुन्छ, त्यसपछि स्पोर बन्छ डिप्लोइड, त्यसपछि स्पोरोगोनियम बन्ने हो नि त एक्चुअली, त्यसपछि त स्पोरोफाइटिक जेनेरेसन आउने हो। स्पोरोगोनियम यहाँ के हुन्छ सुन, differentiated into foot, seta and capsule. यो सबैको डिटेल आउँछ, नआत्तिने है। स्पोरोगोनियम चाहिँ फुट, सिटा र क्याप्सुलमा डिफ्रेन्सिएट भएको हुन्छ। यहाँ चित्र, यो स्पोरोगोनियम स्पोरोफाइट हो। यो यहाँ फुट छ, फुट हेर, फुट केसँग छ? मेन थ्यालससँग जोडिएको छ, एब्जर्प्सनमा हेल्प गर्छ अनि फिक्सेसनमा नि हेल्प गर्छ। अनि सिटा हेर, बिचको यो कन्डक्सन, यहाँको बिचको कन्डक्सन हुन्छ नि, बिचको कन्डक्टिङ पार्ट भनेको सिटा हो। अनि जुन मेन फर्टाइल पार्ट छ त्यो क्याप्सुलभित्रको हो, क्याप्सुलभित्र हुन्छ फर्टाइल पार्ट चाहिँ है। यस्तो भनेको फुट, सेटा र क्याप्सुल भयो नि त हो। जहिले पनि sporogonium is differentiated into foot, setae and capsule हो। तर अघि मैले के भने क्याप्सुल मात्रै हुने हो रिसिया रिसोकार्पसहरूमा भनेर भनेको थिएँ है। ल, अब यो स्पोरोफाइट छ नि, स्पोरोफाइट चाहिँ के हुन्छ? ग्यामेटोफाइटमा डिपेन्ड हुन्छ। यहाँ मेन प्लान्ट बडी ग्यामेटोफाइट हो, त्योसँग न्युट्रिसनको लागि डिपेन्ड हुनुपर्ने हुन्छ। र स्पोरोफाइट भन्ने कुरा कम्प्लिटली डिपेन्ड्स अन ग्यामेटोफाइट। मार्केन्सियामा के हो? कम्प्लिटली डिपेन्डेन्ट हुन्छ। फ्युनेरियामा चाहिँ पार्सियली डिपेन्डेन्ट हो, फ्युनेरियामा चाहिँ पार्सियली प्यारासाइट हुन्छ, मार्केन्सियामा कम्प्लिटली डिपेन्डेन्ट हुन्छ। यसरी जान्दा पनि हुन्छ है। यो मार्केन्सिया छ नि, यसो सोच, नामै छ मार्ने। सपोज तिमीले एउटा माइन्डले यो एउटा कुनै मार्केन्सिया हो, ठिक छ है, जस्ट फर अन्डरस्ट्यान्डिङ, झुक्के भएपछि सम्झिन मात्रै सिकाएको है। यो मार्केन्सिया छैन, यो मार्केन्सिया नामै छ मार्केन्सिया, मर्ने खालको।
यो चाहिँ क्रेजी लभर हो के, क्रेजी लभर हुन्छ नि, पहिला जस्तो लभ पर्थ्यो नि, क्रेजी लभर मतलब कोही केटीसँग चाहिँ एकदमै क्रेजी, बाँच्नै नसक्ने हुने के, मर्न खोज्ने, हेर्दै कम्प्लिटली डिपेन्ड हो नि त। यो ग्यामेटोफाइट भएन भने त स्पोरोफाइट मर्छ, यहाँ मार्केन्सियामा मर्ने भयो नि त, मार्केन्सिया फर मर्ने, मर्न खोज्छ यो चाहिँ। यो त केटी त्यो केटी पाएन भने म मर्छु भने जस्तो कम्प्लिटली डिपेन्डेन्ट गर्छ मार्केन्सिया। र यो मर्न खोज्दा त्यो केटीले मान्ने भने के चाहिँ मर्न खोज्दा यो उल्टेरी झुनिन खोज्छ के, रुखको हाँगोमा चाहिँ यस्तो रुखको हाँगो भयो होइन, हो यो उल्टेरी चाहिँ झुनिन खोज्छ नि त, उल्टेरी झुनिन खोज्छ हो। भनेपछि इन्भर्टेड मैले पढाएको थिएँ नि अघि, मार्केन्सियामा के हुन्छ, आर्किगोनियमहरू इन्भर्टेड हुन्छ अरे, मर्ने झुन्डेर मर्छु भने त नाटककार हो, नाटककार हो नि त, नाटक गर्छ नि त, खुट्टाहरू झुन्डेस कोही मर्छ र, हो त्यस्तो नाटककार हो मार्केन्सिया। मतलब यसबाट सम्झिने, कथाबाट सम्झिने के हो, मार्केन्सिया मर्ने टोटल्ली डिपेन्ड गर्छ, नत्र मर्छु भन्छ, मर्छु भनेर थर्काउँछ त्यसलाई आफ्नो त्यसलाई, भनेपछि यो उल्टेरी झुन्डिन खोज्छ, मार्केन्सिया झुन्ने उल्टेरी, that is archegonium inverted अघि भनेको थिएँ मैले, यहाँ चाहिँ कम्प्लिट डिपेन्ड हो। फ्युनेरिया भनेको त फन्नी गाई हो, एकदम हँसिलो खुसिलो, बालै छैन, केही मतलब छैन, पार्सियली डिपेन्डेन्ट हो, यो पुरै भयो भने ठिकै नभयो भने ठिकै टाइपको र इरेक्ट हुन्छ, यो त फन्नी गाई हो, किन चिन्ता लिन्छ, यो हाँसी खुसी हिँड्छ। पछि फ्युनेरिया पढाउँदा पढाउँछु, फ्युनेरियामा चाहिँ पेरियोस्टियम टिथ भन्ने हुन्छ, हाँसेर सर दन्ते लहर खोलेर चाहिँ यो चाहिँ नि त्यस्तो खालको फन्नी गाई हो फ्युनेरिया। पार्सियली डिपेन्ड भयो अनि इरेक्ट भयो, अनि त्यसपछि दाँत सात हुन्छ। यसरी सम्झिने झुक्किने कुराहरूलाई। ओके खलास, गट my point बाबु रे, ल हेर है। अब हामीले ब्रायोफाइट्सहरू चाहिँ यहाँ हेर, यो त वास्तवमा जब जाइगोट बन्छ, जाइगोट बनिसकेपछि त स्पोरोफाइटिक जेनेरेसन सुरु हुने हो, डिस्टिङ्क्ट रूपमा हेटेरोमर्फिक त्यो हुन्छ यसमा, that is alternation of generation. ग्यामेटोफाइटमा depend गर्ने हो स्पोरोफाइट भन्ने कुरा। यहाँ हेरे, अब यो हेऱ्यो भने यहाँभित्र चाहिँ स्पोरहरू बनाएको छ क्याप्सुलभित्र, यो ज्याकेटेड लेयर भइहाल्यो होइन। अनि त्यसपछि यहाँ चाहिँ स्पोरहरू सबै एकै नासको स्पोर हुन्छ, एउटै खालको स्पोर हुन्छ, होमोस्पोरस हुन्छ। र यहाँ मियोसिस हुने यसमा हो, जब यो स्पोर हुन्छ नि, यहाँ स्पोर हुन्न, यहाँ डिप्लोइड हो, यो स्पोरमा मियोसिस हुन्छ, यो स्पोरमा मियोसिस भएपछि बल्ल के हुन्छ तिम्रो, that is sporic meiosis भएर ह्याप्लोइडहरू बन्यो, त्यसपछि नयाँ फेरि थ्यालस बन्ने हो नि त, नयाँ थ्यालस बन्नेपछि त्यसरी हो स्पोरमा गएर मियोसिस हुन्छ। त्यही भएर यहाँ ब्रायोफाइट्समा हुने के हो, स्पोरिक मियोसिस हो। ब्रायोफाइटमा हुने के रहेछ, स्पोरिक मियोसिस हो। यो त भयो हामीले जनरल क्यारेक्टर पढ्यौँ है, यस्तो यस्तो हुन्छ ब्रायोफाइट्समा भनेर। अब हामीले पढ्छौँ that is यो यसको इन्डिभिजुअल बेसिसमा पढ्छौँ के, इन्डिभिजुअल प्लान्ट, यो मार्केन्सिया, फ्युनेरिया यस्तो पढ्छौँ, अझ बढी नलेज आउँछ है त्यसमा चाहिँ। ल जनरल क्यारेक्टरबाट जानिसकेपछि will talk about the life cycle of Marchantia. मार्केन्सियाको life cycle हेरौँ है। ल मार्केन्सियाको लाइफ साइकलमा पहिला मार्केन्सिया कहाँ पर्योबाट सुरु गरौँ। मार्केन्सिया कहाँ पर्यो? हेपाटिक कप्सिरामा। यो लिभर ओट्स हो, मार्केन्सिया एक प्रकारको लिभर ओट्स हो। किन यहाँ मार्केन्सियाको थ्यालस हेर न, डाइकोटोमसली ब्रान्च हुन्छ हेर त, यहाँ दुई भागमा के बिचमा काटे जस्तो छ नि, हेर त यी बिचमा काटे जस्तो छ नि, हो डाइकोटोमसली ब्रान्च भयो, फ्ल्याटेन डोर्सी भेन्ट्रली भएको छ, ventral surface dorsal surface dorsi ventrally flattened छ हैन, अनि डाइकोटोमसली ब्रान्च छ, लिभर जस्तो देखिया छ हेर्दाखेरि, त्यही भएर लिभर ओट्स भने हो। यहाँ हेर है, सबै क्यारेक्टरहरू चित्रबाट हेरौँ, सहिलो हुन्छ एकछिनमा जान्नलाई। यहाँ हेर, अप्पर सर्फेस यो छ नि, यो डोर्सल सर्फेस भयो नि, डोर्सल सर्फेस, यो भेन्ट्रल सर्फेस भयो। डोर्सल सर्फेसमा के हुन्छ, एउटा त सेक्स अर्गनहरू, यो सेक्स अर्गन जुन फोरहरू तिनीहरू चाहिँ एराइज हुन्छ, देखिरहेछौ। ओके, अर्को के हुन्छ, यहाँ चाहिँ प्रेजेन्स अफ गेममा कप हो, यहाँ गेममा कप हुन्छ, यहाँ न्युमेरस गेममा कपहरू हुनसक्छ, कपभित्र गेमै हुन्छ, कपभित्र हामी गेमै हुन्छ, एकछिनमा पढ्छौँ हामी है, गेमी कपभित्र चाहिँ गेमीहरू हुनसक्छ, यो गेमा कप हो।
गेमा कपहरूको प्रेजेन्स भयो। गेमे चाहिँ के हुन्छ? कपभित्र हुन्छ। र यहाँ हेर त, that is माथिल्लो सर्फेसमा यस्तो भयो। अब यहाँ फोटोसिन्थेसिस हुन्छ, स्टोरेज हुन्छ माथिल्लो सर्फेसमा। तर लोवर सर्फेसमा हेऱ्यो भने के हुन्छ? लोवर सर्फेसमा राइजोइड्स हुन्छ र स्केल्स हुन्छ। लोवर सर्फेसमा, भेन्ट्रल सर्फेसमा राइजोइड्स र स्केल हुने हो। डोर्सल सर्फेसमा चाहिँ सेक्स क्यारेक्टर देखाउने चाहिँ त्यो स्टकहरू भए, त्यसपछि गेम्मा कप्सहरू, फोटोसिन्थेसिस हुने भागहरू, स्टोरेज भागहरू हुन्छ। र यहाँ बिलोङ्स टु हेपाटिकोप्सिडा, ठिक छ। कहाँ पाइन्छ? Marchantia, found in the moist and damp, जहाँ चाहिँ चिसो छ, यो भङजाङहरूमा, चिसो भागहरूमा के हुन्छ? That is presence हुन्छ मार्केन्सियाहरू। अब मार्केन्सियाको मेन बडी के हो? It's a bryophyte. Main body के हुन्छ? ग्यामेटोफाइट हो। मेन बडी त ग्यामेटोफाइट हो नि त, which is prostrate भयो। अनि डोर्सल र भेन्ट्रल, डोर्सी भेन्ट्रली फ्ल्याटेन्ड हुन्छ। अनि लिभर जस्तो देखिन्छ, डाइकोटोमसली ब्रान्च हुन्छ है। डोर्सी भेन्ट्रली फ्ल्याटेन्ड, डाइकोटोमसली ब्रान्च, ग्यामेटोफाइट हो। डोर्सल सर्फेसमा मिड्रिब, गेमा कप हुन्छ र भेन्ट्रल सर्फेसमा के हुन्छ? राइजोइड्स र स्केल हुन्छ। तलको सर्फेसमा राइजोइड्स छ। राइजोइड्सले के गर्छ? राइजोइड्स are unicellular. यता हेर है, पछिमा अरूमा झुक्किन्छ। बी अवेर, मार्केन्सियामा राइजोइड्स are unicellular हो। They are for the एब्जर्प्सनको लागि, एङ्करेजको लागि राइजोइड्स हुन्छ। तिनीहरू के हो? That is के रहेछ? युनिसेलुलर हो। राइजोइड्सहरू दुई किसिमको हुन्छ, कि त स्मुथ वाल कि त ट्युबरकुलेट हुन्छ, स्पाइनी वाल भएको। यता हेर चित्र, यता हेर है, फोटोसिन्थेटिक रिजन माथिको भयो, स्टोरेज रिजन भयो। अनि यहाँ हेर तलको भागमा के हुन्छ? मैले राइजोइड हुन्छ भनेको थिएँ। यो स्मुथ वाल राइजोइड भयो एउटा स्मुथ, अनि तिम्रो अर्को चाहिँ यो अलिकति स्पाइन जस्तो भएको हो। यो के हो एक्चुअली तिम्रो ट्युबरकुलेट अर स्पाइनी राइजोइड हो। राइजोइड पहिलो क्वेसन जाने, राइजोइड्स are unicellular. प्रत्येकलाई क्वेसन बनाएर सोच्नुपर्ने हुन्छ है हामीले। That is राइजोइड्सहरू के हो? युनिसेलुलर हो। यिनीहरू दुई किसिमको हुन्छ, एउटा स्मुथ वाल राइजोइड हुन्छ, एउटा स्पाइनी अथवा ट्युबरकुलेट हुन्छ। स्केल्सहरू कस्तो हुन्छ त फेरि? स्केल्सहरू हेऱ्यो भने स्केल्सहरू के हुन्छ? मल्टिसेलुलर स्ट्रक्चर हो। र स्केललाई अर्को भाषामा हामी स्केल्स अर एम्फिग्यास्ट्रिया भन्छौँ। They are multicellular. This is very very important. Rhizoids are unicellular, scales are multicellular हो। यिनीहरू मेकानिकल सपोर्ट, प्रोटेक्सनमा काम लाग्छ। स्केल्सहरू पनि कोही एपेन्डिक्स जस्तो चुच्चो परेको एपेन्डिकुलर हुन्छ, कोही जिब्रो जस्तो अलिक फ्ल्याट खालको लिगुलेट हुन्छ है। स्केल्सहरू के हुँदो रहेछ? कि त एपेन्डिकुलेट हुन्छ कि त के हुन्छ तिम्रो that is ligulate हुन्छ। एन्ड the scales are के हो? They are multicellular structure हो। सुन यहाँ, राइजोइड र स्केल्स दुवै कहाँ पाइने हो? राइजोइड्स र स्केल्स दुवै पाइने हो that is dorsal के अरे भेन्ट्रल सर्फेसमा, लोवर सर्फेसमा। राइजोइड्सहरू युनिसेलुलर, स्केल्सहरू मल्टिसेलुलर हो। क्लियर हुनु के? यो हामीले थ्यालसको बारेमा पढ्दैछौँ मार्केन्सियाको। जाने होइन कस्तो हुँदो रहेछ। अब हामीले के गर्छौँ, अब थ्यालसको बारेमा जानिसकेपछि we'll talk about the reproduction in Marchantia. मार्केन्सियामा reproduction कस्तो हुन्छ त? How does reproduction occurs in Marchantia? है, मार्केन्सियामा चाहिँ रिप्रोडक्सन कस्तो हो भन्ने जान्नु पर्यो। एउटा भेजिटेटिभ हुन्छ, एउटा सेक्सुअल हुन्छ। भेजिटेटिभमा के हुन्छ? एउटा फ्रेगमेन्टेसन भयो के, डिके भयो, थ्यालसहरू डिके भयो हैन, अनि त्यसपछि चाहिँ प्रोग्रेसिभ डिके र डिट्याच भयो। फ्रेगमेन्टेसन भने त्यही त हो नि। के हुनसक्छ एक्चुअली तिम्रो प्रोग्रेसिभ डेड हुनसक्छ एन्ड डिके अफ थ्यालस हुन्छ, अनि त्यसपछि के हुन्छ? डिट्याच हुन्छ, डिट्याचमेन्ट हुन्छ, त्यस्तो भएपछि मर्छ, बाहिर मतलब छुट्टिन्छ, अनि फ्रेगमेन्टेसन भयो नि त।
रिप्रोडक्सन पढिरहेको थियो हामीले। रिप्रोडक्सन मार्केन्सियामा के हुनसक्छ? एउटा भेजिटेटिभ हुन्छ, एउटा सेक्सुअल रिप्रोडक्सन हुन्छ। भेजिटेटिभमा एउटा फ्रेगमेन्टेसन हो, थ्यालसहरू चाहिँ प्रोग्रेसिभ रूपमा डेड हुने, डिके हुने, छुट्टिने अनि नयाँ बन्ने हो। अर्को हुन्छ गेमे हुन्छ है। र भेजिटेटिभ रिप्रोडक्सन गर्ने गेमेले कसरी गर्छ? मैले के भनेको थिएँ, डोर्सल सर्फेसमा गेमा कप हुन्छ भनेको थिएँ। कपभित्र के हुन्छ? गेमा हुन्छ। के कपभित्र गेमा हुन्छ। एउटा कप छ नि, हो त्यो कपभित्र के हुन्छ? गेमै हुन्छ। हो त्यो गेमा के हुन्छ? बाइलोब्ड हुन्छ है। त्यहाँ एउटा कपभित्र एउटा मात्रै हुन्छ भन्ने छैन है, धेरै हुनसक्छ। बाइलोब्ड हुन्छ, ग्रिन हुनसक्छ, बाइलोब्ड हो। गेमे are bilobed, दुईटा हेर, दुईटा लोब भएको देखिन्छ नि, टक्कै एउटा लोब एउटा लोब हो। यो बाइलोब भएको ठाउँबाट के हुन्छ? छुट्टिन्छ पछि, त्यो भएर वान गेमे हुन्छ नि। हो एउटै गेमेले चाहिँ के दिन्छ? टु थ्यालस दिन सक्छ। एउटा गेमेले कतिवटा थ्यालस दिन्छ भन्ने जाँचको क्वेसन इम्पोर्टेन्ट हो। एउटा गेमेले के हुन्छ? दुईवटा चाहिँ के दिन सक्छ? एक्चुअली थ्यालस दिन सक्छ है। एउटा गेमेले दुईवटा थ्यालस दिने हो। किन? गेमे भनेको बाइलोब्ड हुन्छ। गेमे कहाँ प्रेजेन्ट हुन्छ? गेमा कपभित्र हो। जब चाहिँ अब भेजिटेटिभ रिप्रोडक्सनमा गेमे आयो, that is त्यो थ्यालसहरू चाहिँ डिसइन्टिग्रेट हुँदाखेरि गेमेहरू बाहिर आइसकेपछि यिनीहरूबाट बाइलोब भएको गेमे छुट्टिन्छ र दुईटा थ्यालस दिन्छ, ग्रो हुन्छ। One gemmule gives two thallus हो। They are responsible for that is vegetative reproduction. अब अर्को हुन्छ सेक्सुअल रिप्रोडक्सन इन मार्केन्सिया। मार्केन्सियामा सेक्सुअल रिप्रोडक्सन जान्नु पर्यो। सेक्सुअल रिप्रोडक्सनको टाइप चाहिँ उग्यामस हो, किन यहाँ त एन्थ्रिडिया र आर्किगोनिया फरक फरक चाहिँ वेल डेभलप्ड सेक्स अर्ग्यान्सहरू हुन्छ। मार्केन्सिया कस्तो हो? मार्केन्सिया कस्तो प्लान्ट हो? डायोसियस हो। मतलब मेल प्लान्ट र फिमेल प्लान्ट फरक हुन्छ। यहाँ मेल थ्यालस र फिमेल थ्यालस फरक हुन्छ। फरक फरक थ्यालसमा आउँछ मेल र फिमेल, that is dioecious. यहाँ हेर्न सक्छौ तिमीले, एउटा कुनै फिमेल थ्यालसमा आइरहेछ, कुनै मेल थ्यालसमा आइरहेछ। मेलमा मेल पार्ट, फिमेलमा फिमेल पार्ट आउने हो, फरक हुन्छ, डायोसियस हुन्छ। र मेल चाँडै ग्रो हुन्छ है। यहाँ हेर त तिमीले, यो मेल प्लान्ट भयो, यो एन्थ्रिडियोफोर भएको, यो मेल, यो प्रोट्रान्डस भयो, that is चाँडै प्रोट्रान्डस भनेपछि मेल पहिला ग्रो हुन्छ, मेल पहिला म्याच्योर हुन्छ। यहाँ फिमेलको हेर त, फिमेलको यो भयो डी, यो भयो, यो आर्किगोनियोफोर भयो, अनि यहाँनिर चाहिँ गएर that is an यो आर्किगोनिया बस्ने ठाउँ भयो है। यो भएर चाहिँ छुट्टै आउँछ, दुइटै फरक फरक हुन्छ। एन्थ्रिडियाहरू चाहिँ एन्थ्रिडियोफोरमा आएको हुन्छ, आर्किगोनिया के हुन्छ? आर्किगोनियोफोरमा आएको हुन्छ। यहाँ हेर है, आर्किगोनियमको होल स्ट्रक्चर छ नि, यता हेर त फिगर, यो फिगर आर्किगोनियमको होल स्ट्रक्चर फिमेल ग्यामेटोफाइटको होल स्ट्रक्चर हेऱ्यो भने कस्तो छ? यो होल स्ट्रक्चर कस्तो छ? अम्ब्रेला सेपको छ, अम्ब्रेला सेप। यो भित्र जुन आर्किगोनियम बस्छ नि, हो यो चाहिँ फ्ल्याग सेप हो, तर होल स्ट्रक्चर छ नि जुन फिमेलको स्ट्रक्चर, फिमेल ग्यामेटोफाइटको स्ट्रक्चर, त्यो आर्किगोनियमहरू रहने भित्र, यो भित्रको चाहिँ फ्ल्याग सेप हो। यो भाग चाहिँ फ्ल्याग जस्तो हुन्छ कि हामी हेरेका थियौँ, तर बाहिरको whole female gametophyte structure umbrella shape छ। मेलहरूमा हेऱ्यो के हुन्छ? डिस्क जस्तो देखिन्छ, डिस्क जस्तो एउटा क्लब सेपमा हुने हो क्या, यिनीहरू क्लब सेप भन्छ यस्तोलाई, सेपलाई चाहिँ यस्तो भइरहेछ। यो एन्थ्रिडिया, यो मेल ग्यामेटोफाइट जहाँ यो एन्थ्रिडियमहरू हुन्छ क्लब सेपको यस्तो बसेको हुन्छ। फरक फरकमा आयो नि त मेल र फिमेल। मेल पहिला म्याच्योर हुन्छ, प्रोट्रान्डस हुन्छ। जान्ने अब यस्तो हुन्छ भने थाहा पाइसकेपछि हामीले अब मेल कस्तो हुन्छ फिमेल कस्तो हुन्छ हेर्छौँ है। अब हामीले के पढ्छौँ, मेल चाहिँ अब यो मेल पार्ट कस्तो हुने, फिमेल पार्ट कस्तो हुने, कसरी अर्ग्यानहरू बन्दै जान्छ त्यो हेर्छौँ है। अब पहिला नर्मल स्ट्रक्चर हेरिसकेपछि मेल र फिमेल ग्यामेटोफोर देखिसकेपछि अब के हुन्छ, मेल थ्यालस अर एन्थ्रिडियोफोर हेरौँ। मेल थ्यालस अर एन्थ्रिडियोफोर यहाँ हेर कस्तो हुन्छ। यहाँ तल यो मेल थ्यालस त ग्यामेटोफाइट, जुन ग्यामेटोफाइट जुन थ्यालस छ त्यहाँबाट चाहिँ सुरु भयो हो नि त, स्टक भयो हो नि त। यहाँ हेर है, अब यहाँ आइसकेपछि यो स्ट्रक्चर कस्तो बन्छ हेर। यहाँ यो यो एन्थ्रिडियमहरू यहाँ बनिरहेको छ, यो के हो? एन्थ्रिडियम। यो के हो? एन्थ्रिडियम हो, जहाँ चाहिँ मेल ग्यामेटहरू बस्ने ठाउँ एन्थ्रिडियम हो। यो एन्थ्रिडियमहरू कस्तो हुन्छ? क्लब सेपको थियो, यो त क्लब सेपको थियो नि। यो एन्थ्रिडियमको माथि हेर त, माथि के छ तिम्रो हेर त, ओस्टियोल छ, प्वाल छ, ताकि भोलि बिहान गएर त्यो प्वालबाट चाहिँ यहाँ भित्र बनेका यो एन्थ्रोजोइड्सहरू निस्किन सकोस्। र यहाँ हेऱ्यो भने के हो? ज्याकेटेड सेल छ, बाहिर ज्याकेटेड सेल छ। ज्याकेटेड सेल किन? Sex organs are multicellular and jacketed हो नि त। यहाँ ज्याकेटको सेल, ज्याकेटेड सेलहरू छ। र एउटा एन्थ्रिडियम र अर्को एन्थ्रिडियमको बिचमा है, एउटा अर्को एन्थ्रिडियम र अर्को एन्थ्रिडियमको बिचमा यो लिप्सहरू हुन सक्छ के, सर्टन स्ट्रक्चरहरू हुन्छ सेपरेट गर्नलाई हो। त्यस्तोलाई हामी के भन्छ? त्यस्तोलाई हामी के भन्छ? प्याराफाइसिस भन्छ है। त्यस्तोलाई हामी के भन्छ? पाराफाइसिस भन्छ। त्यस्तोलाई हामी के भन्छ अरे? पाराफाइसिस भन्छ। त्यस्तोलाई के भन्ने? पाराफाइसिस हो। अनि सुन, यो बाहिरको हुन्छ नि, यदि बाहिर कुनै लिप छ के, कुनै लिप छ बाहिर, बुझ्यौ? बाहिर कुनै लिप छ भने त्यसलाई हामी के भन्छ थाहा छ? त्यस्तो स्ट्रक्चरलाई चाहिँ बाहिर कुनै लिप छ भने त्यो के हो भने मेलमा भएको लिप के हुन्छ? पेरिगोनल लिप्स भनिन्छ है, पेरिगोनल लिप्स भन्छ। पेरिगोनल मेलमा जाने भन्ने सम्झिनु, मेल चाहिँ जान्छ, दौड्छ नि त, मेल त फिमेलतिर जाने हो। त्यही भएर मेल पार्टमा भएको चाहिँ लिप्सहरू के हो? पेरिगोनल हो। जुन स्टेराइल टिस्यु हो, प्याराफाइसिस त स्टेराइल हो। प्याराफाइसिसहरू कहाँ हुन्छ? एन्थ्रिडियमको बिचमा। एन्थ्रिडियमको बिचहरूमा चाहिँ प्याराफाइसिसहरू हुन्छ। यस्तो बढी डेभलप चाहिँ फ्युनेरियातिर हुन्छ। यो चाहिँ प्याराफाइसिसहरू बिचमा के हुन्छ? एक्चुअल तिम्रो प्याराफाइसिसहरू के आउँदो रहेछ? बिचमा आउँदो रहेछ नि त। बिचका स्टेराइल टिस्युहरू के हो? एक्चुअल तिम्रो प्याराफाइसिसहरू हो। अनि यो बाहिरको जुन यसलाई चाहिँ कभर गर्ने, प्रोटेक्ट गर्ने त्यो लिपहरू के हो? पेरिगोनल हो। गोनल जाने भने चाहिँ फिमेलतिर हो, फिमेलतिर जाने, मेल जान्छ, त्यो भएर गोनल हो यसको नाम। फिमेलमा काइटिएम भन्ने आउँछ, एकछिनमा हेर्छौ। हो यस्तो हो, सेपरेट गर्ने प्याराफाइसिस, बाहिरबाट गर्ने त्यो के हो? That is perigonal lips हो। र यहाँ के छ? एन्ड्रोसाइट। यो भित्र एन्थ्रिडियम भित्र के छ? एन्थ्रिडियम भित्र एन्ड्रोसाइट मदर सेल छ। एन्ड्रोसाइट मदर सेल के हुन्छ? अब यसले एन्ड्रोसाइट मदर सेलबाट के आउँछ? एन्ड्रोसाइट सेलहरू आउँछ। एन्ड्रोसाइट्स मेल सेल भयो। यो एन्ड्रोसाइट्सहरू के हुन्छ? मेटामर्फोसिस हुन्छ। एन्ड्रोसाइट्सहरू के हुन्छ? मेटामर्फोसिस। मेटामर्फोसिस भएपछि के बनाउँछ? एन्थेरोजोइड्स बनाउँछ। सुने, बाहिरबाट ज्याकेटेड लेयर अफ सेलले, jacketed layer of sterile jacketed सेलले घेरेको हैन, यो क्लब सेप एन्थ्रिडियम भित्र एन्ड्रोसाइट मदर सेल, पहिला एन्ड्रोसाइट मदर सेलमा डिभिजन हुन्छ है। यहाँ सेलहरूबाट के बन्छ? मदर सेलबाट एन्ड्रोसाइट सेलहरू बन्छ। एन्ड्रोसाइट सेलहरू यिनीहरू त पहिले ह्याप्लोइड हो नि त, यिनीहरू त यहाँ त केही त अरू भएको छैन, यिनीहरू त ह्याप्लोइड स्ट्रक्चर हो सबै। किन ग्यामेटोफाइट, यो त सबै के हो एक्चुअल तिम्रो ग्यामेटोफाइट, अल are ह्याप्लोइड्स। यहाँ जति पनि मैले भनिरहेको सबै चिज ह्याप्लोइड्स हो। अनि के हुन्छ? यो एन्ड्रोसाइट सेलमा म्याचुरिटी आउँछ, बिस्तारै मेटामर्फोसिस हुन्छ र एन्थेरोजोइड्स अथवा स्पर्महरू बन्ने भयो नि त। हो यो कस्तो हुन्छ? That is curved, एक वान एन्ड हाफ जति, वान जति अलिकति सानो कर्भ, एउटा कर्भ आउने यति, that is curve हुने र यो बाई फ्ल्याजिलेटेड भयो नि त। कस्तो छ तिम्रो? Biflagellated curved antherozoids छ नि त, एन्थेरोजोइड्स भयो। अब यहाँ हेर पुरै रिलिज, अब के हो? रेडी भयो भने अब यो ओस्टियोलबाट के हुन्छ? रिलिज हुन्छ। रिलिज भइसकेपछि अब स्विम गर्नुपर्ने हुन्छ, पानी चाहन्छ है, स्विम गर्नुपर्ने हुन्छ नि त। रिलिज भइसकेपछि स्विम गर्नुपर्ने हुन्छ। अब के हुन्छ एक्चुअली? पानी चाहन्छ तिनीहरूले। के चाहिन्छ? पानी। स्विम गर्नलाई पानी चाहियो नि त। सुनिरहेको छौ यहाँसम्म सबले जानिरहेको छौ होइन बाबुरे? ल हेर, बाइफ्ल्याजिलेट देख्यौ एन्थ्रोजोइड्सहरू, बाइफ्ल्याजिलेट एन्थ्रोजोइड्सहरू, कर्भड एन्थ्रोजोइड्सहरू। अनि यहाँ के रहेछ एक्चुअल तिमीले के जान्यौ? That is अब रेडी भयो, त्यसपछि यो ओस्टियोलबाट फुटेर बाहिर आउँछन् र पानी चाहन्छन्, स्विमिङ गर्दै केमोट्याक्टिकली अट्र्याक्ट भएर फिमेलतिर जान्छन्। यो हो तिम्रो मेल थ्यालस अर एन्थ्रिडियोफोर।
अब अर्को हुन्छ female thallus. Next is female thallus or archegoniophore. Next is के हुन्छ आर्किगोनियोफोर or female thallus हो है। Next is archegoniophore or female thallus हो। यहाँ हेर, आर्किगोनियोफोर कहाँबाट आउँछ? त्यो त फिमेल पार्ट प्लान्टबाट, किन मेल र फिमेल चाहिँ फरक फरकमा हुन्छ नि त मार्केन्सियामा त। फिमेल पार्टबाट के आयो? आर्किगोनियोफोर आयो। अनि त्यो चाहिँ के हुन्छ? प्राय अम्ब्रेला जस्तो देखिरहेको छ स्ट्रक्चर। त्यो भित्र के हुन्छ तिम्रो? That is flag सेपको आर्किगोनियम हुन्छ। आर्किगोनियम यो स्ट्रक्चर यो हो नि त। मैले के भनेको थिएँ, बाहिर लिफ हुन्छ नि फिमेलमा हुने, यो आर्किगोनियालाई चाहिँ सपोर्ट गर्ने लिप्सहरू, त्यस्तो भनेको पेरिकाइटियल लिप्स हो। मेलमा जाने भनेको थिएँ पेरिगोनियल, यहाँ चाहिँ के छ? पेरिकाइटियल लिप्स हो है, पेरिकाइटियम हो, पेरिकाइटियल लिप्स हो। यहाँ यस्तो हुनेलाई पेरिकाइटियल लिप्स भनिन्छ। कम्बाइनली चाहिँ archegonium plus, combinedly archegonium plus perichaetial leaves हुन्छ नि, पेरिकाइटियल लिफ, यस्तो कम्बाइनली हामी पेरिकाइटियम भन्छौँ त्यसलाई चाहिँ। पेरिकाइटियल लिफ प्लस आर्किगोनियम दुइटै जोड्यो भने पेरिकाइटियम हुन्छ बरु। पेरिगोनियम त्यस्तो एन्थ्रिडिया प्लस पेरिगोनियल लिप्स जोड्यो भने पेरिगोनियम हुन्छ। जस तिमीले बुझ्नु पर्यो पेरिगोनियल जाने मेलको हो, पेरिकाइटियल फिमेलको हो। र मार्केन्सियामा मैले के पढाएको थिएँ, आर्किगोनिया are के हुन्छ? इन्भर्टेड, मर्नेवाला भन्यो नि त्यो क्रेजीवाला। मार्केन्सियामा के हुन्छ तिम्रो? इन्भर्टेड छ है। पहिला बिफोर फर्टिलाइजेसन के हुन्छ? बिफोर फर्टिलाइजेसन के हुन्छ? यिनीहरू चाहिँ आर्किगोनिया are, archegonium are के हुन्छ? इन्भर्टेड हुन्छ। पछि फर्टिलाइजेसन भइसकेपछि इरेक्ट हुन्छ है। पछि फर्टिलाइजेसन भइसकेपछि चाहिँ इरेक्ट हुन्छ, पहिला इन्भर्टेड हुने हो। यो आर्किगोनिया छ नि, ल सुन, यो आर्किगोनिया छ नि, आर्किगोनियाको बाहिर क्या, आर्किगोनियाको बाहिर भेन्टर भन्दा नि बाहिर, यो आर्किगोनियाको बाहिर के हुन्छ तिम्रो? सबसे बाहिर है क्यालिप्ट्रा भन्ने लेयर हुन्छ। क्यालिप्ट्रा क्या, क्यालिप्ट्रा यो कभरिङ जस्तो हो क्यालिप्ट्रा भनेको चाहिँ। यो थ्यालसबाटै आएको कुरा हो, प्रोटेक्टिभ नेचरको चाहिँ ह्याप्लोइड हो नि त, फेरि सबै स्ट्रक्चर ह्याप्लोइड अहिलेसम्म हामीले पढिरहेको हो है। यहाँ सबभन्दा बाहिर लिएर चाहिँ क्यालिप्ट्रा भन्ने हुन्छ, हामी एकछिनमा त्यो फिगरमा पनि देखाउँछौँ। क्यालिप्ट्रा रिजन जो चाहिँ आर्किगोनियामा चाहिँ बाहिरतिरबाट यस्तो गरे हुन्छ क्यालिप्ट्रा सबसे है। क्यालिप्ट्रा चाहिँ यस्तो हो, यो जस यो रिजन हो कि ठ्याक्कै यो सेलहरूको बाहिर यहीँनिर आइहाल्छ क्यालिप्ट्रा भन्ने चाहिँ। क्यालिप्ट्रा भन्छौँ नि हामी, त्यो ह्याप्लोइड खालको चाहिँ कभरिङ हो आर्किगोनियाको है, त्यो क्यालिप्ट्रा हो ह्याप्लोइड नेचरको। ल हेर, अब हामीले के जाने, तिमीले यहीँ बाहिर हुन्छ यस्तो यो तिम्रो आर्किगोनियाहरूलाई कभर गरे हुन्छ त्यसलाई चाहिँ। अब यहाँ के जान्यो हामीले, कस्तो हुन्छ आर्किगोनियम यो पनि जान्यो। अनि हामीले अघि जान्नुपर्ने कुरा के थियो, आर्किगोनियमको स्ट्रक्चर हेऱ्यो भने भेन्टर के हुन्छ, हेर भेन्टरतिर डबल लेयरको सेल छ, दुई लेयरको सेल छ भेन्टरतिर। अनि त्यसपछि भेन्टर भनेको के छ, सोलन स्ट्रक्चर छ। भेन्टरभित्र के छ, एग छ। हो यो एगलाई हामी के भन्छौँ, ऊ स्फियर पनि भन्छ है, स्पोर होइन नि, ऊ स्फियर पनि भन्छ। एगको अर्को नाम हो ऊ स्फियर, ऊ स्पोर होइन, त्यो जाइगोट ऊ स्पोर, यो ऊ स्फियर हो। अनि भेन्टर क्यानल सेल हुन्छ नि, भेन्टर क्यानल सेल कतिवटा हुन्छ, एउटा हुन्छ यहाँ भेन्टर क्यानल सेल मार्केन्सियामा एउटा हो। ल भन त मलाई नेक क्यानल सेल कति हुन्थ्यो मार्केन्सियामा? नेक क्यानल सेल 4 देखि 6 वटा हुन्थ्यो मार्केन्सियामा। Neck canal cells are 4 to 6 हो। नेक सेल्सहरू बाहिरको 6 रोजहरू, 6वटा रेक चाहिँ नेक सेलहरू हुनसक्छ। क्यानलमा चाहिँ 4 देखि 6 neck canal cell, venter canal cell एउटा हुन्छ, अनि उ स्फेयर अर एग एउटा भयो, भेन्टरतिर डबल लेयर हुन्छ। ओके, यो तिम्रो फिमेलको स्ट्रक्चर हो। यो रेडी भयो नि त, फिमेलको स्ट्रक्चर पनि के भयो, एक्चुअल रेडी भयो। अब रेडी भएपछि यहाँ कभर सेलहरू छ। अब जब म्याच्योर हुन्छ यिनीहरू के हुन्छ, ड्युरिङ फर्टिलाइजेसनको बेलामा अब यहाँ चाहिँ म्युसिलेजहरू सेक्रेट हुन्छ। यहाँ चाहिँ यो नेक क्यानल सेल र भेन्टर क्यानल सेल के हुन्छ, डिजल्भ हुन्छ है। नेक क्यानल सेल र भेन्टर क्यानल सेल के हुन्छ, डिजल्भ हुन्छ।
म्याचुरिटीको बेलामा neck canal cell and ventral canal cell dissolve हुन्छ र यहाँ म्युसिलेजहरू सेक्रेट हुन्छ र यहाँ सुक्रोज, फ्रुक्टोज, ग्लुकोजहरू बन्ने हुन्छ। यहाँ आएर यसले के गर्छ अब यो म्याचुरिटीमा यता हेर है, अब म्याच्योर भइसक्यो केटी, म्याच्योर भएपछि यसले सुक्रोजहरू प्रड्युस गर्न सक्छ। तर विशेष गरी यो मार्केन्सियामा चाहिँ के हुन्छ, पोटासियम र प्रोटिनहरू बढी आउँछ, पोटासियम प्रोटिनको मात्रा बढी हुन सक्छ। यसले के गर्छ, यो स्पर्मले अब अट्र्याक्ट गर्यो नि त, अघि मैले भनेको थिएँ नि ब्रायोफाइट्समा यसरी अट्र्याक्टिङ हुन्छ भनेर। सुक्रोज, फ्रुक्टोज, म्युसिलेज अनि पोटासियम, प्रोटिन यिनीहरूले गर्दा केमोट्याक्टिकल्ली अट्र्याक्ट गर्छ केटालाई। अनि केटोले पानी चाहियो नि त, वाटर ड्रपलेट्स त चाहियो नि त पौडी खेल्नलाई। वाटर ड्रपलेट्सहरू जब भयो भने पौडिँदै लडीबुडी खेल्दै जान्छ केटीको घरमा। केटीको घर गइसक्यो, यो त खाली छ बाटो, डिजल भइसकेको छ, बाटो खाली छ। अब उसलाई जे चाहिएको थियो आफ्नो जीवनसङ्गिनी त्योसँग मुलाकात हुन्छ। वर्षौँ पछिको यहाँ चाहिँ अब सिधै भेटघाट भयो। भेटघाट भएपछि के हुन्छ, फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भएपछि के हुन्छ, जाइगोट बन्छ नि त। हेर है, तिमीले नझुक्किनु, जाइगोट कहाँ बन्ने हो थाहा छ? जाइगोट बन्ने आर्किगोनियम भित्रै हो नि त है, जाइगोट बन्ने त आर्किगोनियमको भित्र हो। यहाँ हेर त अब यो के भयो, एक्चुअली जाइगोट बन्यो। र यो जाइगोट is के रहेछ, zygote is the first cell of sporophytic generation हो। First cell of sporophytic generation, first cell of sporophytic generation के हो, that is zygote हो। Zygote is a first cell of sporophytic generation. किन यो हो नि त डिप्लोइड, अब यो हो नि त डिप्लोइड, मेल र फिमेल समागम भइसकेपछि हो डिप्लोइड र जाइगोट हो। अब हेर यहाँ के हुन्छ, अब के हुन्छ, जाइगोट चाहिँ डिभाइड हुन्छ, माइटोसिस हुन्छ है। अब यहाँ अरू नै यहाँ के हुन्छ, जाइगोटमा के हुन्छ, माइटोसिस हुन्छ। माइटोसिस भएपछि इम्ब्रायो बन्छ, मल्टिसेलुलर स्ट्रक्चर भएको इम्ब्रायो बन्छ। त्यो इम्ब्रायो बन्छ नि, इम्ब्रायोको सेलहरू के अब झन डिभाइड हुन्छ, झन डिभाइड हुन्छ, झन डिभाइड हुन्छ र यिनीहरूले एउटा स्पोरोफाइट बनाउँछन्। एउटा सेलहरूको टिस्युहरूको चाहिँ एउटा स्ट्रक्चर बनाउँछन्, त्यो स्पोरोफाइट हो। हेर आर्किगोनियम भित्रै बन्या हो नि त सबै कुरा, फिमेलको भागतिर बन्या हो नि त। अब यो स्पोरोफाइट के हुन्छ, फुट, सिटा र क्याप्सुल हुन्छ भनेको थिएँ नि। स्पोरोफाइटमा के हुन्छ, फुट, सिटा र क्याप्सुल। किन यो आर्किगोनियमको भागसँग जोडिरहेछ भनेपछि त डिपेन्डेन्ट भयो नि त स्पोरोफाइट। स्पोरोफाइटमा यहाँ चाहिँ यसले फोटोसिन्थेसिस गर्दैन, यसले न्युट्रिसन यो फुटबाट लिन्छ भनेपछि फुटभन्दा तल के छ, आर्किगोनियमको भाग छ, फिमेल थ्यालसको भाग छ, भनेपछि त्यसमा डिपेन्ड भयो नि त। मैले त्यही भनेको थिएँ नि, मार्किन्सियामा चाहिँ पुरै डिपेन्ड हुन्छ फुल्ली भनेर हो। यो अब यस्तो हेर, जब के भयो एक्चुअली अब यस्तो स्ट्रक्चर बन्यो, यसलाई अलिकति म्याग्निफाइड गरेर हेरौँ है। अब स्पोरोफाइटलाई म्याग्निफाइड गरेर हेरौँ। ओके, यहाँ आएर स्पोरोफाइटको फुट छ, यसलाई के गर्छ एक्चुअली एब्जर्प्सनको लागि attachment with thallus, attachment with gametophyte, यो फुट भयो। ओके, तर सबै यो स्पोरोफाइटिक टिस्यु है फेरि, किन यो इम्ब्रायोबाट डिभाइड भएर यस्तो बन्या हो। अनि सिटा भयो, कन्डक्टिङ, बिचको कन्डक्टिङ खालको सपोर्टिभ खालको सिटै भयो। अनि बाहिरको के हुन्छ, के सबभन्दा लास्टको के हो, क्याप्सुल हो। क्याप्सुल त फर्टाइल हो नि त, क्याप्सुल भित्र के हुन्छ, स्पोर हुन्छ है। स्पोर्सहरू के हुन्छ, क्याप्सुलले होल्ड गरेको हुन्छ, क्याप्सुलले। फुट, सिटे, क्याप्सुल सबै के हो, यो स्पोरोफाइटिकका भाग हुन्, स्पोरोगोनियमको भाग हुन् सबै। भनेपछि यो सबै 2n हुन्छ है। डिप्लोइड स्ट्रक्चर हो नि त यिनीहरू, डिप्लोइड स्ट्रक्चर, फुट, सिटे, क्याप्सुल सबै। यहाँ हेर है, अब फेरि मैले अघि के भनेको थिएँ, यो स्पोरोफाइट भन्दा बाहिर त के हुन्छ, आर्किगोनियममै भित्र बन्या हो नि त यो कुराहरू, त्यहाँका सेलहरू त डिसइन्टिग्रेट भइसके, यो स्पोरोफाइट बनाएको छ। यसलाई मैले के भनेको थिएँ, कभर गर्नलाई, के कभर गर्न इमिडिएटली को आउँछ भने क्यालिप्त्रा आउँछ। हामीले अलकत्रा लगाउँछ नि बाटोमा कभर, त्यस्तै क्यालिप्त्रा, अलकत्रा भने जस्तो हो। यो क्यालिप्त्रा छ नि, क्यालिप्त्रा भनेको फेरि स्पोरोफाइटको टिस्यु त होइन नि, बाहिर आर्किगोनियमलाई प्रोटेक्ट गरेवाला थियो भनेपछि यो त बाहिरको टिस्यु रहेछ नि त, यो त बाहिरको टिस्यु हो, यो क्यालिप्ट्रा त बाहिरको हो, इमिडिएट बाहिर छ। अब यो जुन स्पोरोफाइट भन्दा बाहिर देखिन्छ, तर यो ह्याप्लोइड हो। किन यो पहिल्यै थियो, पहिले कभरिङलाई बसिरहेको थियो, यो त ग्यामेटोफाइट थ्यालसको भाग थियो, क्यालिप्ट्रा भयो। अनि यहाँ बाहिरको स्ट्रक्चर हुन्छ तिम्रो पेरिकाइटियम है, पेरियान्थ भन्छ, पेरिकाइटियम यो लिफ छ नि बाहिर हो, पेरिकाइटियम भयो। पेरिकाइटियम यो पनि ह्याप्लोइड, किन त पहिल्यै आएको थियो नि त यो फिमेल थ्यालसमा, पछि स्पोरोफाइटबाट त्यो जाइगोट पछि डिभाइड भएर बने होइन यो पेरिकाइटियम। पेरियान्थ भन्छौँ हामीले, पेरियान्थ बिचमा हुन्छ, यहाँ देखाएको छैन चित्रमा चाहिँ पेरियान्थ भन्छ बिचमा, यो पेरिकाइटियम सबभन्दा बाहिर हुन्छ, बिचमा पेरियान्थ भन्ने हुन्छ हो। यहाँ हेर, क्यालिप्ट्रा सबभन्दा भित्र नजिक स्पोरोफाइट नजिकमा क्यालिप्ट्रा कभरिङ इमिडिएट, त्यसपछि पेरियान्थ, त्यसपछि पेरिकाइटियम। क्यालिप्ट्रा, पेरियान्थ, पेरिकाइटियम सबै ह्याप्लोइड हुन्, किन यो पहिल्यै फिमेल थ्यालसबाट आएका हुन् यिनीहरू। तर फुट, सिड, क्याप्सुल यिनीहरू के हुन्? डिप्लोइड हुन् स्ट्रक्चर। क्याप्सुलभित्र के छ एक्चुअली? फर्टाइल पार्ट त क्याप्सुलभित्र छ, क्याप्सुल यो कभरिङ छ, क्याप्सुलभित्र त फर्टाइल पार्ट छ नि त हो। क्याप्सुलभित्र के छ? स्पोरहरू छ, स्पोर। यहाँ स्पोरहरू के हुन्छ? डिभाइड भएर दुई किसिममा छुट्टिन्छ। एउटा हुन्छ तिम्रो, एउटा के हुन सक्छ मदर सेल, के यहाँ चाहिँ स्पोर मदर सेल है, यसमा चाहिँ के हुन्छ? स्पोर मदर सेल हुन्छ। यहाँ एउटा हुन्छ तिम्रो spore mother cell, spore mother cell है, एसएमसी भन्छौ, स्पोर मदर सेल हुन्छ एउटा। एउटा के हुन्छ हेर त यहाँ इल्याटर्स देख्यौ, इल्याटर्स अर्को स्ट्रक्चर बन्छ यहाँ हो। यस्तो के हुन्छ एउटा इल्याटर्स मदर सेल हुन्छ पहिला, इल्याटर मदर सेल, यो भने इएमसी। हेर दुइटै पहिला diploid, mother cells are diploid, दुवै डिप्लोइड हो नि, मदर सेल चाहिँ दुवै डिप्लोइड हो। अब के हुन्छ यो स्पोर मदर सेलमा के हुन्छ? मियोसिस जान्छ है। स्पोर मदर सेलमा के हुन्छ? मियोसिस।
यसमै कुरा हुन्छ रेकर्डिङ।
इन्टरनेट कमजोर रहेछ नि त,
मैले त डाटा पढाएर रेकर्डिङ के भएको थियो भने नभए अर्को बर्बाद होला। ठिक छ, भइरह
बिचमा कनेक्सन लस भयो फेरि जोइन गर्यो।
काट्नु मिल्छ।
ल स्पोर मदर सेलमा 15 10-15 स्पोर मदर सेल छ नि, स्पोर मदर सेलमा हेर, स्पोर मदर सेल त डिप्लोइड भयो, यो स्पोर मदर सेलमा के हुन्छ तिम्रो?
कति बेर लाग्छ अब?
That is meiosis हुन्छ। स्पोर मदर सेलमा मियोसिस भयो, मियोसिस भएपछि ह्याप्लोइड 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 चारवटा बन्नु पर्यो नि त टेट्राड्सहरू हो। यो ह्याप्लोइड स्पोर। अब यो ह्याप्लोइड स्पोर के हुन्छ? एउटा स्पोर यसलाई ह्याप्लोइड राख, एन नम्बर भएको ह्याप्लोइड स्पोर, यसपछि बल्ल जर्मिनेट हुने हो। ए यहाँ चाहिँ सुन, स्पोर मदर सेल पछि जुन जर्मिनेट हुने हुन्छ नि त, जर्मिनेट हुने हो। अब स्पोर बाहिर आएर यो ह्याप्लोइड बन्यो, स्पोरिक मियोसिस भयो। जाँचमा सोध्छ what is the type of meiosis in Marchantia, sporic meiosis हो, स्पोरमा मियोसिस भयो। र यहाँ दुईटा चाहिँ सेक्स पहिले डिटरमाइन हुन्छ मियोसिस भइसकेपछि, चारवटा हुन्छ, एउटा स्पोर मदर सेल डिभाइड गरेपछि चारवटामा दुईटा चाहिँ मेल थ्यालस बन्छ, पछि मेल बनाउँछ, दुईटाले फिमेल बनाउँछ, एउटा मेल एउटा फिमेल यस्तरी बन्ने हुन्छ क्या। एक्चुअली चाहिँ चाँडो हुनु पर्यो नि त मियोसिस भइसकेपछि हो, मेल र फिमेल थ्यालस यसरी बन्ने हो। यहाँ चाहिँ सेक्स पहिले डिटरमाइन हुन्छ एउटा, किन त छुट्टा छुट्टै मेल र फिमेल आउने हो पछि हो। यसरी अब स्पोर जर्मिनेट भएको एकछिन हेरौँला, त्यसपछि मेल र फिमेल बन्ने हो, स्पोरिक मियोसिस हुन्छ। तर यहाँ इल्याटर सेल छ नि, यसमा चाहिँ मियोसिस हुँदैन। इल्याटर सेलहरू डिप्लोइडको डिप्लोइड भइरहेको छ, इल्याटर मदर सेल। र इल्याटर मदर सेलले के गर्छ? इल्याटर्सहरूले, जुन इल्याटर सेलहरू छ, this helps in the के हुन्छ, they help in dispersal हो, डिस्पर्सल अफ स्पोर, स्पोर डिस्पर्सलमा हेल्प गर्ने इल्याटर्सले हो। याद रहोस्, it's very very important बाबु रे, it's very very important. That is elaters helps in the dispersal of spore in case of the Marchantia. मार्केन्सियामा चाहिँ इल्याटर्सले हेल्प गर्ने हो डिस्पर्सल। ओके, इल्याटर्स भनेको स्टेराइल हो, फर्टाइल होइन रहेछ नि त। स्पोर मदर सेल फर्टाइल हो, elaters are sterile tissue inside the capsule. अब यहाँ हेर, अब हामी त्यसलाई समराइज रूपमा चाहिँ सर हेर्न सक्छौँ। अब जर्मिनेसनसम्म है, समराइज रूपमा सर हेर।
Male thallus, male thallus, female thallus, ठिक छ, मेल भयो फिमेल भयो, आर्किगोनियम, एन्थ्रिडिया, स्पर्म, बाइफ्ल्याजिलेट, अनि आयो फर्टिलाइजेसन भयो, जाइगोट बन्यो। Zygote is the first part of the sporophytic generation. Young sporophyte हेर म्याच्योर स्पोरोफाइट बन्यो, नजिकको क्यालिप्ट्रा भइहाल्यो, त्यसपछि पेरियान्थ पेरिकाइटियमहरू भए, बाहिरका सबै हेप्लोइड भए, भित्रका सबै डिप्लोइड हुन्छन् स्पोरोफाइटका। अनि स्पोरिक मियोसिस हुन्छ, स्पोरिक मियोसिस स्पोर भयो। स्पोरमा मैले के भने जर्मिनेसन भइसकेपछि के हुन्छ, एउटाबाट चारवटा बन्ने हो एउटा स्पोर मदर सेलबाट। त्यस्तोमा के हुन्छ, मेलतिर जान्छ, कोही हाफ मेल हाफ फिमेल हुन्छ। किन भन्दाखेरि तिम्रो यिनीहरू चाहिँ पहिल्यै सेक्स डिटरमाइन भएको हुन्छ। अनि जर्मिनेसन भएर अब के भयो, थ्यालस फेरि मेल र फिमेल थ्यालस बनाए। यसरी कन्टिन्यू हुन्छ life cycle of the Marchantia. यो मार्केन्सियाको लाइफ साइकल हो है। ल हामीलाई भन मलाई केले चाहिँ त्यो गरायो भन त, केले हेल्प गर्यो स्पोर डिस्पर्सलमा? इल्याटर्सले हेल्प गर्यो है स्पोर डिस्पर्सल चाहिँ। त्यसपछि जर्मिनेट हुने हो, पानी चाहिने कहाँ, कसरी फर्टिलाइजेसन भयो, के चाहियो, कसले अट्र्याक्ट गर्यो, यो कुरा जान राख्नु। र यहाँ टक्कै हामी डिफ्रेन्सिएट गर्दै आएको छ स्पोरोफाइटिक र ग्यामेटोफाइटिक डिस्टिङ्क्ट हेटेरोमर्फिक के छ एक्चुअली तिम्रो, that is distinct heteromorphic alternation of generation हो। यहाँबाट निस्किने स्पोरहरू सबै एउटै खालका हुन्छन्, होमोस्पोर्स हो है, होमोस्पोर्स हुन्छ सबै, के अरे एउटै खालको हुन्छ नि त स्पोर्सहरू। तर मार्केन्सियामा फिजियोलोजिकल्ली फेरि फरक देखियो नि त, बाहिर हेर्दा उस्तो देखियो भने फिजियोलोजिकली त मार्केन्सियामा मेल र फिमेल फरक फरक गए भनेपछि एडभान्स खालको क्यारेक्टर मानिन्छ, यस्तो फिजियोलोजिकल हेटेरोस्पोरी भयो। मार्केन्सियामा चाहिँ फिजियोलोजी अनुसार चाहिँ फरक मानियो नि त मेल र फिमेल, फिजियोलोजिकल हेटेरोस्पोरी हुनसक्छ बरु मार्केन्सियामा, तर स्पोर त पहिला के छ, होमोस्पोरसै छ। यो हो, this is all about life cycle of the Marchantia हो है। मार्केन्सियाको लाइफ साइकलको बारेमा कुरा यति नै हो। के ह्याप्लोइड के डिप्लोइड, कसरी बन्यो स्पोरोफाइट, के हुन्छ, कसो हुन्छ, कसले के काम गर्छ, all you have to know. यति जान्यो भने यहाँबाट बन्ने क्वेसनहरू सबै जान्छ। ओके खलस, आजलाई यति नै गरौँ है। Thank you for listening. Okay, bye.